Music.
हेर्नै मन लाउँदैन 20-22का तरुनी, अझै राम्रा हुन्छन् झन्
Once more! Once more! Once more!
40 कट्याहरू। ये हो के छ खबर?
वाह क्या सीन है, वाह क्या सीन है।
केटो अन्टी लभर, केटो अन्टी लभर।
साथीहरु, के तपाईहरुले पनि स्क्रिनमा देखाए जस्तै ट्रेन्डिङ सिनेमास्टिक ल्यारिक भिडियो बनाउन चाहनुहुन्छ? यदि बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। भिडियोमा रहेर यस्तो खाले ट्रेन्डिङ सिनेमास्टिक ल्यारिक भिडियो बनाउने एकदम सजिलो अनि छोटो तरिका तपाईहरुलाई मैले स्टेप बाई स्टेप बताउने छु। तपाईहरुले यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म फलो गर्नुहोला। अहिलेको यस्तो खाले सिनेमास्टिक ल्यारिक भिडियोलाई पनि काइनमास्टर एपबाट बनाउनेछौँ। काइनमास्टर एपबाट कसरी बनाउने आउनुहोस् अहिलेको यो भिडियोमा रहेर सिकौँ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले ल्यारिक सिनेमास्टिक भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला अनि 16:9 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। त्यसपछि ग्यालरी खुल्नेछ अनि इमेज एसेटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि कुनै एक कलरको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि यो फोटोको ड्युरेसनलाई 27 सेकेन्डको राख्नुहोला। ब्याकग्राउन्ड फोटोको टाइमलाइनलाई 27 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्नासाथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट फ्रेम PNG फोटोलाई एड गर्नुहोला। फ्रेम PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फ्रेम PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडल फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि माथिको यो पल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडल फोटोलाई PNG frame photo भन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ। यो सेन्ड टु ब्याकमा क्लिक गरी यो मोडल फोटोलाई PNG frame photo भन्दा पछाडिपट्टि राख्नुहोला। त्यसपछि फोटोलाई जुम आउट गर्नुहोला। जुम आउट गरिसकेपछि कुनै एक फ्रेममा राम्रो तरिकाले यस प्रकार एडजस्ट गरेर राख्नुहोला। फोटोलाई फ्रेममा एडजस्ट गर्दाखेरि अर्को फ्रेममा नआउने गरी एडजस्ट गरेर राख्नुहोला। यदि यो फ्रेममा आएछ भने तपाईहरुले दायाँपट्टि क्रपिङ देख्न सक्नुहुन्छ। दायाँपट्टिको यो क्रपिङमा क्लिक गर्नुहोला अनि यस प्रकार फोटोलाई क्रप गरी एडजस्ट गर्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माथिको यो डुप्लिकेटमा क्लिक गर्नुहोला। डुप्लिकेटमा क्लिक गर्न साथ एउटा फोटोबाट दुईटा फोटो हुनेछ। अघि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिरको यो सेन्ड टु ब्याकमा क्लिक गरी यो फोटोलाई सबैभन्दा पछाडिपट्टि राख्नुहोला। त्यसपछि सुरुमा एड गर्नुभएको मोडल फोटोको लेयरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि दायाँपट्टिको यो ओभरअल एनिमेसनमा क्लिक गर्नुहोला अनि दोस्रो नम्बरको यो बिलिङ सो ओभरअल एनिमेसनलाई लगाउनुहोला। ओभरअल एनिमेसन लगाइसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले फिल्टर देख्न सक्नुहुन्छ। यो फिल्टरमा क्लिक गर्नुहोला। त्यसपछि बेसिकमा क्लिक गर्नुहोला। बेसिक फिल्टरमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईहरुले B02 फिल्टरलाई लगाउनुहोला। लगाइसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। यति गर्न साथ यो फोटोमा एनिमेसन आइसकेको छ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट अर्को मोडल फोटोलाई एड गर्नुहोला। मोडल फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई पनि PNG frame photo भन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि फेरि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ। यो सेन्ड टु ब्याकमा क्लिक गर्नुहोला। यति गर्न साथ यो फोटो पनि PNG frame photo भन्दा पछाडिपट्टि जानेछ। त्यसपछि फोटोलाई जुम आउट गरी राम्रो तरिकाले यो फ्रेममा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई फ्रेममा एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अघि नै सुरुवाला पोजिसनमा आउनुहोला। फेरि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माथिको यो डुप्लिकेटमा क्लिक गर्नुहोला। डुप्लिकेटमा क्लिक गर्न साथ फेरि एउटा फोटोबाट दुईटा फोटो हुनेछ। अघि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिरको यो सेन्ड टु ब्याकमा क्लिक गरी यो फोटोलाई सबैभन्दा पछाडिपट्टि राख्नुहोला अनि भर्खर मात्र एड गर्नुभएको यसै मोडल फोटोको लेयरमा क्लिक गर्नुहोला। त्यसपछि फेरि दायाँपट्टिको यो ओभरअल एनिमेसनमा क्लिक गर्नुहोला।
ओभरअल एनिमेसनमा क्लिक गरिसकेपछि यो फोटोमा पनि दोस्रो नम्बरको एनिमेसनलाई लगाउनु होला। ब्लिङ्क सो ओभरअल एनिमेसन लगाइसकेपछि फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानु होला। ब्याक आइसकेपछि फेरि दायाँपट्टि तल स्क्रल गर्नु होला। तल स्क्रल गर्न साथ फिल्टरमा क्लिक गर्नु होला। फिल्टरमा क्लिक गरिसकेपछि फेरि बेसिक फिल्टरमा क्लिक गर्नु होला। त्यसपछि यसमा पनि तपाईहरुले B02 filter लगाउनु होला। B02 filter लगाइसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानु होला। यति गर्न साथ यो फोटोमा पनि एनिमेसन आइसकेको छ अनि खाली ठाउँमा ट्याप गर्नु होला। फेरि माथिको यो मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि अर्को टेक्स्ट PNG फोटोलाई एड गर्नु होला। टेक्स्ट PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानु होला। ब्याक आइसकेपछि यो फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नु होला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नु होला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नु होला। अगेन सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नु होला। फेरि माथिको यो मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट अर्को मोडेल फोटोलाई एड गर्नु होला। मोडेल फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानु होला। ब्याक आइसकेपछि अब यो फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नु होला। तल स्क्रल गरिसकेपछि यहाँनिर म्याजिक रिमुभर रहेको छ। यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नु होला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नु होला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड ब्याकवर्ड रहेको छ। यो सेन्ड ब्याकवर्डमा क्लिक गरी यो फोटोलाई टेक्स्ट PNG photo भन्दा पछाडिपट्टि राख्नु होला अनि राम्रो तरिकाले यस प्रकार साइडमा एडजस्ट गरेर राख्नु होला। ओके, मोडल फोटोलाई एडजस्ट गरिसकेपछि यो मोडल फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नु होला। फेरि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नु होला अनि माथिको यो मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नु होला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानु होला। त्यसपछि यो भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नु होला। तल स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नु होला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नु होला। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानु होला। ब्याक आइसकेपछि अब भिडियोबाट ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नु होला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ रहेको छ। यो ब्लेन्डिङमा क्लिक गर्नु होला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नु होला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि खाली ठाउँमा ट्याप गर्नु होला। त्यसपछि फेरि मिडियामा जानु होला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ब्ल्याक स्क्रिन पार्टिकल भिडियोलाई एड गर्नु होला। ब्ल्याक स्क्रिन पार्टिकल भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानु होला। ब्याक आइसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यो मिक्सरमा क्लिक गर्नु होला र माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो भिडियोको साउन्डलाई बन्द गर्नु होला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानु होला। ब्याक आइसकेपछि अब यो भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नु होला। तल स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नु होला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नु होला। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानु होला। ब्याक आइसकेपछि अब भिडियोबाट ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि अगेन तल स्क्रल गर्नु होला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङमा क्लिक गर्नु होला। त्यसपछि तल स्क्रल गर्नु होला अनि यसको ब्लेन्डिङ मोडलाई इग्लुसनमा राख्नु होला। ब्लेन्डिङ मोडलाई इग्लुसनमा राख्न साथ भिडियोबाट प्रोपर तरिकाले ब्याकग्राउन्ड रिमुभ भइसकेको छ अनि खाली ठाउँमा ट्याप गर्नु होला। त्यसपछि फेरि माथिको यो मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नु होला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानु होला। ब्याक आइसकेपछि अब यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नु होला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नु होला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नु होला अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नु होला। फाइनली यति गर्न साथ यो सिनेमास्टिक ल्यारिक भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु। त्यसपछि यो सिनेमास्टिक नेपाली स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो trending Nepali status video save हुनेछ। यसरी बनाउनु भएको नेपाली सिनेमास्टिक स्ट्याटस भिडियोलाई तपाईहरुले आफ्नो सोशल मिडियाको कुनै पनि प्लेटफर्ममा अपलोड गर्नुहुन्छ भने त्यहाँ तपाईहरुले राम्रो लाइक फलोअर्स पाउनुका साथै आफ्नो भिडियोलाई भाइरल समेत गराउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला। त्यसै गरी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी स्मार्ट एडिट नेपाल च्यानललाई फुल सपोर्ट गर्नुहोला। हस् त अहिलेको भिडियोमा यति नै। फेरि पनि तपाई हाम्रो भेट एक नयाँ भिडियोमा हुने नै छ। तबसम्मका लागि बाई, टेक केयर।